लामो निद्रामा सुतिराखेर त्यहाँ काम लाग्ने कुरा केही पाइँदैन, किनकि जाग्दा रहँदैन। लामो निद्रामा राख्दा त्यो निद्राभित्रको जो अनुभव हो त्यो वास्तवमा एउटा पनि काम लाग्दैन, किनभने जाग्दा एउटा पनि हुँदैन। त्यसैले लामो निद्राबाट हामी जाग्नुपर्छ, लामो निद्राबाट हामी जाग्नुपर्छ। नजागेसम्म आफूको कल्याण आफूले गर्न दुनियाँमा कसैले पनि सकिँदैन। निद्राबाट नजागिकन आफ्नो कल्याण हामीले कहिले कसैले पनि गर्न सक्दैन। त्यसैले निद्राबाट हामी जाग्नै पर्छ, किनकि निद्राको अनुभवले हामीलाई वास्तवमा केही काम दिँदैन, किनकि जाग्दा एउटा पनि पाइँदैन। त्यस्तै यो जाग्रत संसार लामो निद्रा हो। जाग्रत विश्व ब्रह्माण्डको निद्रा यो लामो निद्रा हो। यो लामो निद्राबाट वास्तवमा हामीले जब हाम्रो शरीर छुट्छ, त्यो छुट्ने बेलामा हाम्रो हात केही पनि पर्दैन, न छोराछोरी हात पर्छ, न बाबुआमा हात पर्छ, न घर जग्गा हात पर्छ, न इष्टमित्र, न धन सम्पत्ति, न भौतिक सांसारिक पढाइ, सांसारिक डिग्रीहरू एउटा पनि काम लाग्दैन। जब हामी हाम्रो शरीर, हामीले त यति बेला शरीरलाई त आफू भनेका छौँ, शरीरहरूलाई आफ्ना भनेका छौँ र यसमा हामी चुर्लुम्म डुबेर बसेका छौँ। यही शरीर अनुसार र हाम्रा शरीर अनुसार शरीरलाई आफू र अरूहरूलाई आफूको आफ्नो भनेर यसमा हामी लामो निद्रामा सुतिरहेका छौँ। लामो निद्रामा हामी सुतिरहेका छौँ। त्यो शरीर छुट्यो भने आजै समाप्त हुन्छ त्यो लामो सपना। मानौ 50 वर्षपछि छुट्यो, 50 वर्षमा समाप्त हुन्छ। 100 वर्षसम्म सुतियो, 100 वर्षमा शरीर छुट्यो, तर केही काम लाग्दैन, कुनै पनि केही काम लाग्दैन, आफ्नो अनुभवमा केही काम लाग्दैन। आफ्नो अनुभवमा काम लाग्ने हुनु पर्यो नि। आफ्नो अनुभवमा त लामो सपनाबाट, निद्राबाट जब शरीर हाम्रो छुट्छ, मर्छ, शरीर त मर्छ मर्छ, ढिलो चाँडो मर्छ मर्छ, किनभने आजसम्म कुनै शरीरधारी मान्छे बाँचिराखेको छैन। कुनै पनि शरीरधारी मान्छे आजसम्म सधैँ बाँचिराखेको छैन। त्यसो भए शरीरधारी आफूको गति पनि त्यही हो। त्यस कारणले यो लामो सपना हो। सपनाबाट हामी जाग्नुपर्छ। जागेपछि आफ्नो पनि उद्धार हामी गर्न सक्छौँ, अरू सबैको उद्धार पनि हामी गर्न सक्छौँ। किनभने निद्राभित्रको मान्छेले आफ्नो उद्धार गर्न सक्दैन, अरू निद्रामा परेकाको पनि उद्धार गर्न सक्दैन। त्यसैले आफू र सबैको उद्धार गर्ने एकमात्र बाटो हो यो लामो सपनाबाट जागिहाल्नु, तत्कालमा जागिहाल्नु। अब किन जाग्न जरुरी छ, किन आवश्यक छ?
जागेर के गर्ने, के भेटाइन्छ जाग्नबाट भन्ने सम्बन्धमा जाग्यो कि शिवलाई हामीले पाइहाल्छौँ। लामो निद्राबाट जब जाग्यो कि हामीले शिवलाई पाइहाल्छौँ। शिव भनेको त सधैँ रहिरहने हो। शिव भनेको त अखण्ड चेतन हो। शिव भनेको त अखण्ड चेतन जो अद्वितीय छ, जो आनन्द आनन्द रूपले रहेको छ, त्यसलाई हामी भेटाउँछौँ। जब हामी लामो निद्राबाट जागिहाल्छौँ तब हामीले शिवलाई फेला पारिहाल्छौँ। शिवलाई फेला पारेपछि त हाम्रो भविष्य सधैँको लागि उज्यालै उज्यालो हुन्छ, सधैँ उज्यालै उज्यालो हुन्छ हाम्रो भविष्य। जब हामी लामो निद्राबाट जागिहाल्छौँ, जागेर जागेको शिव स्वरूपमा जब हामी रहिरहन्छौँ, किनकि जाग्यो कि शिवलाई हामी भेटाइहाल्छौँ। किन भेटाउँछौँ भने सधैँ रहिरहेको वस्तु त अखण्ड चेतन हो। अखण्ड भने सधैँ, चेतन वस्तु त सधैँ छ नि। दुनियाँमा कसैले पनि यो भन्न सक्दैन कि म चेतन होइन भनेर। अर्थात् दुनियाँमा सबै हामीहरूको यथार्थ स्वरूप चेतन हो। चेतन, कन्सियसनेस, चैतन्य, शुद्ध चैतन्य, चेतन, त्यो हामीहरूको अविनाशी अमर स्वरूप हो। त्यहाँ निद्रा छैन, त्यहाँ छोटो लामो निद्रा छैन। यस्तो मानिस रूपले छोटो र लामो दुईटा सपनाको अनुभव गरिरहिएको हो, त्यो अनुभव शिव चेतन स्वरूपमा छैन। अब छोटो सपना र लामो सपना भने के भने, मानिस रूपले जब राति हुन्छ, जब बिछौनामा हामी सुत्छौँ, हामी निद्रामा पर्छौँ। 2-4 घन्टा 4-8 घन्टाको निद्रामा हामी पर्छौँ, त्यसलाई छोटो सपना भनिन्छ, छोटो निद्रा भनिन्छ। अब यो जो रह्यो शरीर जन्मेदेखि शरीर नमर्दासम्मको जो हो संसारको चलखेल, जो चित्तको व्यापार हो, जो अन्तस्करण बुद्धिको व्यापार हो, यो लामो सपना हो। जसरी छोटो सपनाबाट जागेपछि हामीलाई जागेपछि केही भेटाउँदैन हामीले। भेटाउने चैतन्य आफूलाई मात्रै भेटाउने हो, अरू केही भेटाउँदैन, सबै खत्तम हुन्छ, सबै मरेको ठहर छ, सबै मरेका ठहर छ। किनभने एउटा पनि जीवित पाइँदैन निद्रामा, 4-8 घन्टाको निद्रामा जे जति भेटघाट हुन्छ, कुराकानी हुन्छ, सम्पर्क हुन्छ, सम्बन्ध हुन्छ, यताउता गर्छौँ, एउटा मान्छे पनि जिउँदो हामीले फेला पार्दैन जागेपछि। त्यसकारणले स्वप्नभित्रको जो सम्बन्ध र अनुभव हो, मानिसहरूको सम्बन्ध हो, त्यो मरेका मान्छेसँगको सम्बन्ध हो। किनभने जाग्दा एउटो पनि बाँचेको पाइँदैन। 4-8 घन्टापछि, 4-8 घन्टाको निद्रापछि जब हामी जाग्दछौँ, चैतन्य आफू बाहेक, चेतना आफू बाहेक एउटा मान्छे पनि, एउटा पृथ्वीको टुक्रा पनि, ढुङ्गा माटो एउटा पनि हामी त्यो निद्राभित्र देखेका हुन्छौँ, अनुभव गरेका हुन्छौँ, आफू आफ्नो भनेका हुन्छौँ, सम्बन्ध जोडेका हुन्छौँ, हाँसी खेलिया रुवाबासी गरेका हुन्छौँ, खाइपी गरेका हुन्छौँ, जो गरेका हुन्छौँ। निद्राबाट जागेपछि चेतन आफू बाहेक अरू केही पनि फेला पार्दैन, सब मरेको ठहर छ। किनभने एउटा पनि जीवित हामीले फेला पार्दैन। निद्राबाट जागेपछि चेतन आफूलाई मात्रै फेला पार्छ। यही चेतनको नाम हो शिव। यही चेतन हो एक अद्वितीय, किनकि चैतन्यमा नै सारा कुरा देखिएका हुन्, चैतन्यमा नै सारा कुरा रहिराखेका हुन्।
र चैतन्यमा नै सारा कुरा लय विलय भएर जान्छ। चैतन्यको नाम हो शिव। त्यस कारणले हरेक हामीले जब जाग्दछौँ चैतन्य शिवलाई हामी पाउँछौँ। चेतनको नाम शिव हो, शिवको नाम चेतन हो। यो कुरा हेक्का राख्नुपर्छ। चेतनको नाम शिव हो, शिवको नाम चेतन हो। चेतन बाहेक अरू कहीँ केही कहिले पनि छँदै छैन। त्यो सधैँ सधैँ भएको एक अद्वितीय चेतन जो आनन्द आनन्द हो, त्यही शिव हो। त्यस कारणले यो लामो निद्राबाट हामी जाग्नुपर्छ। आफू यदि जागिएन र प्रारब्धको भरलाई छोडियो, प्रकृतिलाई छोडियो भने के हुन्छ भने शरीर त एक दिन एक समय त छुटिहाल्छ, अनि परिणाम के हुन्छ? अर्को जन्म भइहाल्छ। किनकि पुरुषार्थ गरेर लामो सपनाबाट जागेको त आफू होइन। लामो सपनाबाट जागेर जो चेतन शिव स्वरूपमा रहन्छ उसको त शरीर छुटेपछि पनि शरीर मात्रै छुट्ने हो, आफ्नो स्थिति त शिव रूपले रहिरहन्छ सधैँका लागि। तर लामो सपनामा त्यसबाट हामी यदि अहिले जागेनौँ भने परिणाम के हुन्छ भने भले लामो सपना होस् तर त्यो त छुट्छ छुट्छ। हामी आफैले बुद्धिपूर्वक जागेनौँ भने, पुरुषार्थपूर्वक जागेनौँ भने, शिव स्वरूपमा जागेनौँ भने शरीरको अन्त्य त हुन्छ हुन्छ। लामो सपनाको एक समय अन्त त हुन्छ हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दा त्यो लामो स्वप्न छुट्नुको अगाडि आफ्नो जे स्थिति थियो त्यही स्थिति दोहोरिन्छ। त्यसो भए त 84 लाख जीवन त 84,000 जीवन त दोहोरियो नि त। खै त पुरुषार्थ? मानिसको चोला पाएर शिव स्वरूपमा जागेको खै त? त्यसो भए लामो निद्रामा परिराख्ने हो र पुरुषार्थपूर्वक शिवमा नजाग्ने हो भने परिणाम के हुन्छ भने त्यो लामो सपना पनि रहित राख्दैन, प्रकृतिले त्यसको अन्त त गराइहाल्छ। गराइहालेपछि यमराजको निर्णय के हुन्छ भने जुन शरीर छुट्नुको पहिले जुन आफ्नो स्थिति थियो, रसरङ्ग गरेर संसारमा जो भुलिएको जीवन थियो, त्यही रूपमा 84,84,000 जीवनमा पुनरावृत्ति हुन्छ हुन्छ। यो वेदको घोषणा हो, गीताको घोषणा हो। किनभने शरीर छुट्दा जे अनुभव हुन्छ त्यही अनुभव भविष्यमा यमराजले दिने हो। यमराजले कालका देवता हो यमराज, कालका राजा हो यमराज। सबै मानिस काल देवता यमराजमा पुग्नु पर्छ। निर्णय यमराजको लागू हुन्छ हुन्छ। के लागू हुन्छ? यमराजले के गर्नुहुन्छ? शरीर छुट्नुको अगाडि, छुट्नुको बेलासम्म उसको स्थिति के छ? लामो सपनामा परिराखेको भए त्यसो भए फेरि लामो सपना 84,000 जीवन क्रम चलोस् चलाओस्, त्यही हो उसको हुकुम, आज्ञा, निर्णय। तब मनुष्य जीवन पाएको लाभ के भयो? खै पुरुषार्थ। त्यसैले लामो सपना जानेर त्यसबाट जाग्ने, जागेपछि चेतन, शुद्ध चेतन, अखण्ड चेतन जो अद्वितीय हो, जो आनन्द मात्र हो, यसमा रहिरहनु हो, अर्थात् शिव स्वरूपमा रहिरहनु हो। संसारका हामी सबैलाई सबैभन्दा ठुलो पुरुषार्थ। अहिले यति नै गरौँ। हरिओम तत्सत्।